Hi guys, welcome back to my new vlog. नमस्ते सबैजनालाई, फेरि पनि म तपाईहरुको सामु नयाँ भ्लग लिएर आएको छु। सबैजनाले माया गरिदिनु होला, सबैजनाले हेरिदिनु होला। आज चाहिँ जनै पूर्णिमा हो। जनै पूर्णिमाको सबैजनालाई धेरै धेरै शुभकामना छ। आज जनै पूर्णिमामा चाहिँ हाम्रो गाउँमा भरा पुज्ने गरिन्छ, गाउँ समाजहरू मिलेर। अनि भरा पुज्नको लागि के गर्नुपर्छ भन्दा, जस्तै आज जनै पूर्णिमा छ भने हिजो बेलुकीबाट नै उबासो बस्नुपर्छ। उबासो बस्ने भनेको चाहिँ नुनियालोहरू नखाने, माछा मासु रक्सीहरू केही खानुहुन्न। अनि एकजना कन्ने केटा अनि एकजना चाहिँ बाजे पिता, अलि जान्ने बुझेको पूजा गर्न जान्ने त्यस्तो पहिला नैदेखि पूजा गर्दै आएको बाजेहरू चाहिँ बस्नुहुन्छ। अनि बेलुकीदेखिबाट उबासो बसिसकेपछि बिहान पूजा गर्न जानुहुन्छ। पूजा गर्न गइसकेपछि माथि हाम्रो माथि गाउँको माथि 1 घन्टा लाग्छ होला, सायद 1 घन्टा 1.5 घन्टा लाग्छ होला। त्यहाँ गएर चाहिँ पूजा गरेर आउनुहुन्छ। माथिबाट पूजा गरेर आएपछि अनि पहिला पहिला चाहिँ नेजा लगेर केटाकेटीहरूले नेजा लगेर अनि गीत गाउँदै मादल बजाउँदै सबै के अरे नेजा समातेर स्कुलमा लैजान्थ्यौँ। आजभोलि चाहिँ अब केटाकेटीहरू नि छैनन्, त्यस्तै हो गाउँघरमा अब सबै विदेशमा गइसक्नु भएको छ। कोही बजारतिर बस्नुहुन्छ, कोही विदेशमा जानुहुन्छ। त्यही भएर चाहिँ आजभोलि चाहिँ खासै त्यस्तो पहिलाको जस्तो चाहिँ रमाइलो हुन्न, नेजाहरू लैजान्नन्। त्यही भएर अहिले चाहिँ नेजा लग्दैनौँ। तर तल अध्यक्षको घरमा चाहिँ बस्ने अनि पाठा बनाएको हुन्छ पूजा गर्नको लागि।
ल
परमेश्वरी
बुर्र
मान्नुपर्छ। तिमीले के तिमीलाई हामीले परम्परा दिइरहेको छौँ त,
मान्था तलै माना गरे भने
मान्नुपर्छ अरे। नमान्नु मान्नुपर्छ।
ल सबै झन् वहीँ फर्केर ल धन्यवाद धन्यवाद ल।
पाठा बनाएको हुन्छ अनि त्यो पाठालाई चाहिँ पूजा गरेर लिएको हुन्छ। अनि पूजा गरेर लिएको त्यो प्रसादहरू खाने त्यस्तो गरिन्छ। अनि सबैजना तल गइसक्नु भएको छ, बजै बाजे बजैहरू आन्टीहरू सबै तल गइसक्नु भएको छ। म चाहिँ गएको थिइनँ। अनि ठ्याक्कै जान्छु भन्दा भन्दै पानी पऱ्यो, ठुलै पानी परेर अनि म चाहिँ बसिरहेको थिएँ। अहिले चाहिँ बिरो भइसकेछ, हेर्न सक्नुहुनेछ। अब म चाहिँ तल एकछिन गएर यसो के कस्तो हुँदो रहेछ यसो हेर्नेछु। अनि के कस्तो छ, के कस्तो हुँदैछ तपाईँहरूलाई देखाउने छु। कृपया अन्तिमसम्म हेर्नुहोला। आजको भ्यू चाहिँ यस्तो छ। त्यहाँ तल हो म जाने, यहाँबाट सबै गइसक्नु भएको छ, म चाहिँ जान बाँकी छ। पहिला पहिला चाहिँ एकदमै रमाइलो हुन्थ्यो क्या, गाउने नाच्ने अनि लिङ्गो समात्दै केटाकेटीहरू अनि बुढाबुढीहरू सब यति धेरै हुन्थ्यो मान्छेहरू। अनि लिङ्गो लगेर गाउने त्यस्तो हुन्थ्यो। साइलो भएका गीत गाउँदै जान्थ्यो। आजभोलि त अब गीत पनि आउन, आजभोलिको मान्छेलाई अब खासै गीत पनि आउन। अब पहिला पहिला बाजे बजैहरूको पालामा चाहिँ गीत गाउने त्यस्तो गर्थ्यो। त म चाहिँ बच्चा हुँदा चाहिँ गाउँथेँ। आजभोलि चाहिँ धेरै भयो, 4-5 वर्ष नै भयो होला त्यस्तो गाउन छोडेको चाहिँ। तर रमाइलो चाहिँ रमाइलो नै हुन्छ। सदस्यको घरमा बसेर प्रसादहरू खाने अनि यताउता गाउने नाच्ने एकछिन चाहिँ गर्नुहुन्छ। तर पहिलाको जस्तै लिङ्गो लगेर जाने, त्यस्तो लिङ्गो लगेर गाउने अनि रमाइलो रमाइलो गर्दै हिँड्ने त्यस्तो चाहिँ हुन्न। अहिले चाहिँ माथि नै थान बनाएको छ, भरामा थान बनाएको छ। भरा भन्ने चाहिँ माथि सम्म छ, सम्ममा चाहिँ थान बनाएको छ। माथि चाहिँ भराको थान छ। भराको थानमा चाहिँ आजभोलि चाहिँ वाइ माथि नै लगेर त्यहीँ माथि नै नेजा झुन्डाउने गर्नु हुँदो रहेछ अहिले चाहिँ। अहिले भन्दा नि 2-3 वर्ष भयो होला त्यस्तो गर्नु हुँदो रहेछ। म चाहिँ अहिले कति वर्षपछि भरा मान्दैछु। हेरौँ अब तलतिर के कसो हुँदैछ। तल पुटपुट भएको छ, अब त्यो प्रसादहरू बनाउँदै होलान् सायद। अब म जान्छु एकछिनमा। अनि गाउँमा चाहिँ केटाकेटीहरू कति छन्, घरमा कति छन्, दुईजना भए दुईजना, एकजना भए एकजना, जति केटाकेटी हुन्छन् त्यति नै पैसा उठाउने चलन छ। जस्तै नेजा किन्नको लागि केटाकेटीहरूले चाहिँ पैसा उठाएर किन्ने गर्छन् हाम्रो गाउँमा चाहिँ। त्यही हो। अब नेजा किनेर अनि नेजा चाहिँ देउतालाई चढाउने गरिन्छ। अब त्यही हो, नेजा किनेर चाहिँ देउतालाई चढाउने गरिन्छ। अनि गाउँमाको केटाकेटीहरू कति छन् सबैजनाले मिलेर पैसा उठाउने, 50, 100 कति उठाउँछन् त्यति उठाउने। अनि त्यो उठाएको पैसाले चाहिँ नेजा किन्ने अनि देउतालाई चढाउने गर्छौँ। अब धेरै भयो मैले नमनाएको, अब सानो सानो हुँदा चाहिँ मनाएको थियौँ। पहिला चाहिँ केटाहरूले लिङ्गो काट्ने अनि नेजाको पैसा उठाउँदै घर घर उठाउँदै हिँड्दै गर्नुहुन्थ्यो। अहिले नि नेजाको पैसा चाहिँ उठाउँदै हिँड्नुहुन्छ, तर लिङ्गो चाहिँ अहिले चाहिँ गाडिन्न, किनभने माथि नै भराको थानमै चढाउने गर्छौँ, त्यही भएर।
ल हेर्न सक्नुहुन्छ हजुरहरूले, पूजा गर्न गएको बाजेहरूले चाहिँ यसरी लिङ्गो काटेर थानमै चढाइदिनु भएको छ। अनि यो भरा थानमा चाहिँ केटी मान्छेहरू जानु पाउँदैन, केटा मान्छेहरू मात्रै हो जानु पाउने। अनि दुईजना बाजे र अनि एकजना कनिकेटा जानुभएको रहेछ र साथै एकजना दाइ पनि जानुभएको रहेछ। उहाँले चाहिँ एक दुई क्लिक गर्नुभएको रहेछ, त्यो मैले हजुरहरू सामु सेयर गरेको छु, हेर्नुहोला।
अनि त्यही हो, अब हेरौँ कस्तो हुन्छ, तलतिर कस्तो माहौल छ, हेर्दै जाऊँ अब। Let's go guys, let's go. म तपाईँहरूलाई तल पुगेर देखाउने छु, एकछिनमा हेर्दै गर्नु ल। ल म चाहिँ तलतिर हिँडेँ गाइजहरू। यस्तो शीत पानीले यस्तो शीत छ, शीत छ। अब यो शीतलाई झार्दै झार्दै जानुपर्छ। बजै जाम, जाने होइन र? अँ अघि नै गएको म त, पानी एकछिनमा जानु पर्ला भनेर पानी पर्दा नगएको। हेलो हेलो गर, हाई गर, गर न। जाने होइन र तल? जाम। अँ ल जाम, आऊ जाम बजे। हँ अँ आऊ रेडी भएर। ल है गाइज, गाउँघर जति दुःख भए पनि गाउँघर नै रमाइलो लाग्छ मलाई चाहिँ। ल गाइस, हामी चाहिँ घरबाट हिँड्यौँ। म चाहिँ त्यहाँ घरबाट यहाँ आएको थिएँ, यहाँ बजैनी नगएको रहेछन्, त्यही भएर हामी चाहिँ दुईजना जाँदैछौँ। हाई गरिदेऊ त। ल तलतिर भेट्नेछौँ ल। हामी चाहिँ यो बाटो हुँदै जाने हो, यो बाटो यो चाहिँ पूजा टोल हो। तल हामी जाने बुढाथोकी टोलमा, त्यो तल मान्छे जम्थ्यो त्यहाँ हो।
शर्मिला पो घुम्रियो।
यसो हाई गरिदिनु त। यो चाहिँ पूजा टोल हो भन्ने चाहिँ हामी चाहिँ बुढाथोकी टोलमा जाँदैछौँ। गएर ए फाइनल्ली गाइज, हामी चाहिँ अब 5 मिनट 3 मिनटमा पुग्नेछौँ तल। ओइ डन्डै लोट्याएकोले क्या। ल फाइनल्ली गाइज, हामी चाहिँ आइपुग्यौँ। के हो रहेछ गाइजहरू यहाँ? खै त मासु पोलिन आउर हो र।
मेरो आमाहरू मेरो बहिनीहरू भएर आउनुभयो यहाँ। खै त खै लोक भएन अब यो।
खै ल
एउटा फेरि यहाँ। ओहो हात मिलाउनु पर्ने।
ह्याप्पी जनै पूर्णिमा। हजुर के हो रहेछ गाइजहरू यहाँ? यहाँ त घैँटो उडाउनु ला रहेछ निनुले त। ल हामी चाहिँ प्रसाद चाख्दैछौँ गाइजहरू। चस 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 चस। चस। ल है पुर्खेली गीतमा खै त कता गयो गीत?
पटन देवी लाल प्रसाद कर्मया बमबहादुर खगामी।
अनुमति तारादेवी, तारादेवी, यामाया फगामी, मनोज फगामी, छ बहादुर छन्त्याल।
ठिक हो, ठिक। ल है मनोज आमा र डम्बर आमा। ल है गोरे आमा। ऊ गोरे आमा। ल है देगे आमा। देगे आमा, विशाल आमा। ल है। घुम न, घुम, घुम। अरू सबै देखिन्छ। भिरहाल्टाको रिङ रोड, भेडेहाल्टाको रिङ रोड। है, तर यिनीहरूको चटक, आबै, आबै। कहाँ के? हेर न यहाँ। जनै पूर्णिमामा। सबैलाई लिनु पर्ने रे।
यो घुमान दुखायो नि, यो कुमताङे के
मादल भए त राम्रो हुन्थ्यो नि क्या। कहाँ के? पठाउन काका।
आउने हो अब।
खै आउँछ।
होइन क्या, गीत आउनु भएको, गीत आउन।
बाँच्रे।
गाउँदा गाउँदै गीत कता जान्छ अन्त मेरो।
बगा गर्दिन उतालाई गएर बोलाउनु भन्नु अरे।
भन भन।
कसलाई?
ओ फुपू, मैले भने एउटा
ल ल, अध्यक्षज्यूबाट नजाओस् एउटा।
जाउँ गएर धारामा गएर बोलेको
म पछाडि जान्छ है।
छैन।
दरबाङ हाम्रो गौथलीको
ऊ सीमा के हो घरतिर यहाँ बाहिर मोबाइल चल आइसक्यो र यहाँ यसो बोल हजुर
गोरसाइलो।
यहाँ उतापट्टि।
सबै
यहाँ हुँदा चाहिँ
भन भन।
पानी ल्याउलाई।
लाई जस्तो नौनी ढोका है हजुरलाई नि छ र साइला।
ल हजुर यताबाट खिच्नु पर्यो ल।
हजुरलाई नि छ र साइला।
हजुरलाई गीत त डबल त्रिपल भयो ल।
स्याबास। पाट झरे बोलाउनी लायो।